नमस्कार, मिक्लाजुङ संवादका क्रममा छौँ हामी। मिक्लाजुङका विभिन्न ठाउँहरूमा विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्ने क्रममा आज हामी मिक्लाजुङ वडा नम्बर 2 को कार्यालयमा आइपुगेका छौँ र मिक्लाजुङ वडा नम्बर 2 मा के के भए विगत 3 वर्ष स्थानीय सरकार आइसकेपछि र अबका 2 वर्ष स्थानीय सरकार रहुन्जेल के के योजनाहरू छन्, के के योजनाहरूका काम भइरहेका छन्, जनताका इच्छा अपेक्षा चाहनाहरू कतिका पुरा हुँदैछन्, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र मिक्लाजुङ वडा नम्बर 2 का वडा अध्यक्ष गौरी प्रसाद राईसँग आजको बसाइमा हामी कुरा गर्नेछौँ मिक्लाजुङ 2 को वडा कार्यालयमा बसेर। र हामी सबैभन्दा पहिले स्वागत गर्छौँ मिक्लाजुङ वडा नम्बर 2 का वडा अध्यक्ष गौरी प्रसाद राईलाई। स्वागत छ अध्यक्षज्यू।
हजुर, नमस्ते, धन्यवाद।
पछिल्लो 3 वर्षमा के के कामहरू भइरहेका छन् यो स्थानीय सरकार आइसकेपछि?
अहिलेसम्म निर्वाचित भएर आइसकेपछि हामीले गरेको विशेष गरी त भौतिक पूर्वाधार विकासको क्रममा हामीले रहेका अहिलेसम्म जति पनि नभएको कामहरू, जुन जुन बाटाहरू थिए तिनीहरूलाई बनाउने काम हामीले गऱ्यौँ।
हजुर।
हामीले अहिलेसम्म जस चुरेको दक्षिण बेल्टलाई अहिलेसम्म काम गर्ने क्रममा हामीले ग्राभल गरेर सक्यौँ सबै बाटोहरू। अब हामी चुरेभन्दा उत्तर साइडको साबिक टाढीको 1-6 को सबै भाग हामीले सिध्याइसकेका छौँ र अब साबिक 7लाई हामीले निरन्तर रूपमा हिजोबाट हामीले जतिखेर निर्वाचित भयौँ त्यहाँबाट निरन्तर रूपमा साबिक 7को सबै बाटोहरूलाई बनाउने क्रम हामीले गरिराखेका छौँ। तर के हो भने त्यो वास्तवमा एउटा चुरे क्षेत्र भएको हैसियतले त्यहाँको चाहिँ बाटो एउटै हो, निरन्तर रूपमा 3 वर्ष त्यही बाटोलाई खनिरहेका छौँ, फेरि भत्किन्छ, फेरि त्यसैलाई बनाइरहेका छौँ। त्यति काम चाहिँ हामीले गरेका छौँ। र अर्को हामीले हाम्रो ठाउँलाई एउटा सिँगे मिक्लाजुङ गाउँपालिकाको विभिन्न कार्यालयहरूलाई स्थापना गर्नको निम्ति त्यहाँ हामीलाई जग्गाको आवश्यकता पर्छ भन्ने सोच बनाएर मैले तेस्रो पनि जग्गा साबिक टाँडिएको तिलकेनीको दिलकुमार लाउती, वेदाङ र श्याम लाउतीबाट तेस्रो पनि जग्गा त्यहाँ लिन सफल भएको छ। तेस्रो पनि यो सिँगै मिक्लाजुङ एउटा सम्पत्ति हो। र साबिक 6मा साखारेको अहिले वडा कार्यालय बनिरहेको छ, त्यहाँ 6 रोपनी जग्गा हामीले तयारी गरेका छौँ। त्यहाँ पनि हामीले मागेर त्यो पनि सौजन्य उपहार भएको छ। त्यहाँ अर्जुन राईको परिवारले हामीलाई दिनुभएको छ र धन प्रसाद लिम्बू त्यहाँ विष्णुमाया लिम्बूले उहाँहरूले दिनुभएको छ। त्यहाँ 6 रोपनी जग्गा छ, हामीले वडा कार्यालय त्यहाँ बनाएको छौँ। स्वास्थ्य चौकी तेस्रो पनीमा सुरु गरेका छौँ र आउने दिनमा हामीले त्यहाँ मिक्लाजुङको एउटा मिक्लाजुङ हस्पिटल एक पालिका एक हस्पिटल भन्ने हैसियतले त्यहाँ एउटा हस्पिटल बनाउँ र आउने कुनै पनि त्यस्तो सङ्घ संस्थाहरू भयो भने हामीले त्यहाँ राख्न सक्छौँ भनेर तेस्रो पनि जग्गा एकदम स्ट्यान्ड बाई छ हामीले अहिलेसम्म गरेको। र हाम्रो ठाउँमा अब यो एउटा चुरेको एउटा विकटता भएको ठाउँमा चुरेको कारणबाट सबै खोला नालै मात्रै ज्यादा भएको 2 नम्बर क्षेत्र भएकोले हामीले पक्की पुलहरू बनाउन सकेका छैनौँ, कोसिस गरिरहेका छौँ। र झोलङ्गे पुल लगाउने क्रममा कुइनेटा नुनसरीको खुडीमा एउटा झोलङ्गे पुल सुरुमा हामीले लगायौँ। त्यस पछाडि हर्दे खोलामा एउटा झोलङ्गे पुल हामीले लगाइसकेका छौँ र क्रमबद्ध रूपमा अहिले मगर खोलामा पनि हामी निकट भविष्यमै हामी झोलङ्गे पुल लाउँदैछौँ, योजनामा तयारी छ। र त्यस पछाडि फेलावे खोलामा आउँ लाउने हामीले सोच बनाएको छौँ। र पर्यटन क्षेत्रको कुरामा कुइनेटा पर्यटन क्षेत्रबाट सिडी लगाउने क्रममा मिक्लाजुङ गाउँपालिकाको तर्फबाट एउटा कार्यपालिकाले निर्णय गरिवरी हामीले त्यहाँ एउटा बजेट तयारी गरिवरी त्यहाँ सिडी लगाउने काम चिलाउने टारसम्म लानको निम्ति हामीले लगभग आधी उ गरेका छौँ। अब त्यसलाई फेरि यसमा निरन्तर रूपमा फेरि पनि बजेट परेको छ, 20 लाख रुपियाँ छ त्यहाँ, त्यसले हामी चिलाउने टार पुर्याउनेछौँ। र चिलाउने टारबाट स्वरोजगार यो एउटा युवा स्वरोजगारको एउटा कार्यक्रमबाट हामीले त्यहाँबाट एउटा पैदल यात्रा, पैदल मार्ग बनाएर चुली पोखरीसँग टच गर्ने, अनि चुली पोखरीको सँग टच गरिसकेपछि झरना एउटा छ, त्यो झरनासम्म पनि जान सक्ने पुर्याउने भन्ने हामीले सोच बनाएको छौँ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम
यसपालि हामी त्यति काम गर्छौँ। र अर्को चुली पोखरी पर्यटन क्षेत्रको विकासको निम्ति यो चाहिँ कस्तो भइदियो भने एउटा चुलाचुली सामुदायिक वनको क्षेत्रभित्र पऱ्यो, त्यो पनि चुली पोखरी चाहिँ एउटा 5 नम्बर ब्लक नम्बर 5मा कुइनेटार र चुली पोखरी दुइटै 5 नम्बर ब्लकमा पर्दो रहेछ।
क्षेत्रभित्र।
उहाँहरूसँग त्यो कम्ती सामुदायिक वनसँग पनि सहकार्य गरी हामीले काम अगाडि बढाएको छौँ। निरन्तर रूपमा काम अघि बढिरहेको छ। एउटा लिकेज हुने ठाउँ थियो, त्यो लिकेज हुनेलाई अहिले त्यो लिकेज बन्द गर्नको निम्ति अस्ति हामीले 30 लाखको योजनाले त्यसलाई बन्द गरेका छौँ। अहिले त्यो लिकेज हुन छोडेपछि त्यो पानी लगभग बस्ती साइडतिर त्यो पानी ज्यादा भएर अहिले पनि पुरै पानी छ, पोखरी भरिएको छ। पोखरी भरिएर पनि बस्तीतिर पानी पोखिने क्रम छ। अहिले पनि हिजोअस्ति पनि म गइगरी हेरेको छु। अब फेरि 30 लाख रुपियाँको योजना छ। अब त्यसलाई अब हामीले गर्ने भनेको के हो भने पर्यटकलाई आकर्षित बनाउनको निम्ति हामीले त्यसलाई सिँढी बनाउने गेट तयारी गरेका छौँ। गेटको चाहिँ ऊ छ, ढोका लाउन बाँकी छ, एउटा गेटको मात्रै तयारी भएको छ, त्यसको ढोकाहरू लाउन बाँकी छ। त्यो गरिगरी हामीले कम्तीमा आउने पर्यटकलाई एन्ट्री गर्दाखेरि महसुल केही लिएर त्यहाँको बासिन्दाले दिनभरि आउने पर्यटकले खान्छ ओर्छ सबै कुरा। अब उनीहरूले सबैले त अब त्यहाँ सरसफाइमा ध्यान दिँदैन, जताततै फ्याँकिन्छ। मेरो सुझाव के हो भने त्यहाँ सबै साथीहरूलाई तपाईँहरूले व्यवसाय गर्नुहोस्। दिनभरि आउनेले खान्छ, दिनभरि आइभरि खान्छ, बेलुका तपाईँहरूले अर्को बिहान आउने मान्छेलाई चाहिँ क्लियर तपाईँले एकदम क्लिन गरेर सफा गरेर राख्नु होला। त्यो उठाएर तपाईँहरूले त्यसलाई सफाइ गरेर राख्नुपर्छ, त्यो तपाईँहरूको जिम्मेदारी हो, तपाईँहरूले त्यो काम गर्नुपर्छ भन्ने निम्ति हामीले केही रकम लिइसके पछाडि त्यो एउटा कर्मचारीलाई सफाइ गर्ने र त्यहाँको स्थानीयले पनि सफा गर्न लगाइगरी त्यसलाई सफाइ राख्नुपर्छ र पर्यटकलाई, आन्तरिक पर्यटकहरूलाई, बाहिर पर्यटकहरूलाई सबैलाई पनि हामीले त्यहाँ भित्र्याउनुपर्छ भन्ने हाम्रो सोच बनेको छ र मैले त्यो सुझाव दिएको छु।
जस्तो यो 3 वर्ष तपाईँले एक रूपले काम गर्नुभयो, जति काम गर्नुभयो, यो करिबन 20 वर्ष पछाडिको जनप्रतिनिधि आइसकेपछिको जनताको अपेक्षा चाहिँ कति रहेछन्, ती पुरा गर्न कतिको गाह्रो हुँदो रहेछ?
अब के छ भने पहिलो कुरा त जनताको आकाङ्क्षा पुरा गर्नको निम्ति, अपेक्षाहरू सबै पुरा गर्नको निम्ति हामी एउटा 20 वर्ष यो जनप्रतिनिधि विहीन अवस्थामा रहेको र हामी आइसके पछाडिको हामीले काम गरिरहँदाको अवस्थामा सबै असीमित चाहनाहरू छन्, तर पुरा गर्न त हाम्रो कोसिस हो, तर सबै त त्यो सम्भावना छैन। तर जेसुकै भए पनि हामी आइसके पछाडि 75% नै होला जस्तो लाग्छ मलाई, जनताको आकाङ्क्षाहरू पुरा गर्न सफल भइयो जस्तो मलाई लाग्छ। किनभने हिजो यो डाँडा पाखामा गाडी कुद्दैन थियो, आज कुदिरहेको छ। हामीले कुदाउन सफल भएका छौँ। मलाई सबै मेरो जनप्रतिनिधि साथीहरूले साथ दिनुभएको छ, यहाँको बुद्धिजीवीहरूले साथ दिनुभएको छ। अहिले यो चुरेको सबै डाँडा पाखा सबैतिर गाडी कुद्नेसम्म बनाएका छौँ हामीले र त्यसले गर्दाखेरि मलाई लाग्छ धेरै अब हामीले पुरा गर्नको निम्ति त अब हामीले उहाँहरूलाई सबैको आकाङ्क्षा भने जस्तो पुरा गर्नु पर्ने हो नि त। अब यो त अब गाह्रै छ, तर पनि जे होस् केही चाहिँ हामीले पुरा गरेका छौँ, मलाई त्यस्तो लाग्छ।
गाह्रो छ। जस्तो स्वास्थ्य शिक्षाको क्षेत्रमा चाहिँ के के भइरहेको छ, जस्तो गाउँपालिकाहरू भित्रका सरकारी विद्यालयहरू, अझ भनौँ यी भित्रका प्रावि विद्यालयहरू जो जीर्ण अवस्थामा छन्, शैक्षिक गुणस्तरको हिसाबले पनि र अझ भौतिक रूपले पनि कस्तो छ ती विद्यालयहरूको विकास चाहिँ?
विद्यालयहरूको विकासको क्रममा अहिले पहिलाभन्दा केही सुधार भएको मलाई महसुस हुन्छ। तर के छ भने विद्यार्थी सङ्ख्या नभएकोले पनि होला, सबै अब प्राइभेट रूपमा खर्च गरेर मात्रै पढाउने मान्छे हुन्छन्।
त्यो त गुणस्तर, सरकारी विद्यालयको गुणस्तर कम भएर हुनसक्छ नि
यो चाहिँ के छ भने सरकारी विद्यालयको गुणस्तर कम भन्दा पनि मलाई चाहिँ के लाग्छ भने एउटा कुरा त त्यो पनि हो, तर त्यस्तो नभइकन के छ भने मान्छेको मानसिकता के हो भने पैसा तिरेर पढाएको चाहिँ राम्रो हुन्छ, बिना पैसाको चाहिँ राम्रो हुँदैन भन्ने अलिकति मान्छेको त्यो चेतनामा अलिक सोचाइ अलिक उ भयो, फरक आयो।
सोचाइ।
त्यसैले गर्दाखेरि नै अब विद्यार्थीको चाप शक्ति घट्दै गयो। अब चुलीपोखरीको विद्यालयमा त्यहाँमाथि पढाउने मान्छेहरू मधुमलाको बोर्डिङमा छन्, यहाँको विद्यालयमा पढाउनु साखरामा पढाउनु पर्ने विद्यार्थी पनि मधुमलामा छन्, कोही उर्लाबारी छन्। र त्यसले गर्दाखेरि त्यो चाहिँ के हो भने पहिलो कुरा चाहिँ म सबैसँग के आग्रह गर्न चाहन्छु भने हामीले हाम्रो ठाउँलाई बनाउनु पर्छ भने हामी त्यहीँ भएर, त्यहीँ बसेर, त्यही ठाउँमा रहेर हामीले अगाडि बढ्नुपर्छ। हामीले त्यो विद्यालयलाई बचाउनुपर्छ भने हाम्रो छोराछोरी त्यहीँ पढाउनुपर्छ। र त्यहाँ के हो भने शिक्षामा कमी कमजोरी के हो त, सिकाइ प्रविधिमा के कमी कमजोरी छ भन्ने कुरा चाहिँ त्यसलाई हामीले हेर्नुपर्छ र विचार गरेर यो यो कुरामा चाहिँ कमजोरी छ भनेर औँल्याएर त्यसलाई सुधार गरेर लान सकियो भने हाम्रो ठाउँ डेभलप हुनसक्छ। तर हामीले यहाँ राम्रो पढाइ भएन भनेर छोराछोरी झिकेर राम्रो ठाउँमा पढाउन लाने अनि आफू पनि त्यहाँबाट बसाइसराईको क्रममा हिँड्ने हो भने चाहिँ जहिलेको तहिले जस्ताको तस्तै हुन्छ।
नरह्यो बाँस नबच्छ मासु।
हो।
जस्तो शिक्षासँगै जोडिएर आउने स्वास्थ्यको कुरो, मिक्लाजुङ अस्पताल बन्दैछ, यसको प्रक्रिया के के पुरा भएको छ, जग्गा तयारी भएको छ, अरू प्रक्रियाहरू के के हुँदैछन्, बजेट व्यवस्थापन कसरी हुन्छ, तपाईँकै क्षेत्रमा बन्न लागेको छ?
अब अहिले चाहिँ हामीले यो मिक्लाजुङ हस्पिटल बनाउनको निम्ति यसको डिजाइन तयारी छ, तर टेन्डर प्रक्रिया अगाडि बढेको छैन। मलाई लाग्छ निकट भविष्यमै यो टेन्डर अगाडि बढ्ला र बन्छ भन्ने म पूर्ण रूपमा विश्वास त छु। र अहिले हामीले 2 नम्बरको मान्छे चुली पोखरी, कुवापानी, चिलाउटार आदि इत्यादिको मान्छेले कि मधुमलै जानु पर्थ्यो कि धोबे नै जानु पर्थ्यो। त्यसले गर्दाखेरि केही सहज होस् भन्ने हिसाबले हामीले एउटा स्वास्थ्य चौकी तयारी भएको छ, ढलाइ भइसक्यो, अब फिनिसिङ बाँकी छ। यो हामी छिटै यसलाई उद्घाटन गरी हामी यसलाई परिचालन गर्ने पक्षमा छौँ। त्यो उद्घाटन हुँदा या नहुँदासम्ममा अर्को टेन्डर प्रक्रिया अगाडि बढेर मिक्लाजुङ हस्पिटल पनि सुरु हुन्छ भन्ने म त्यो कुरामा विश्वास छु। र अहिलेसम्म चाहिँ हामीलाई सहयोग गर्ने सम्पूर्ण हामीले लिएको सुविधा भनेको टाढीको स्वास्थ्य चौकी एबाटै सबै सुविधा लिने गरेको छ।
जस्तो वार्ड कार्यालय बनाउने कामहरू के भइरहेछ? अहिले त भाडाको घरमा बसिरहनु भएको छ।
वडा कार्यालय ढलाइ भइसक्यो, अब रहेको छ त्यसको फिनिसिङहरू अब बाँकी छ। लगभग हामी मङ्सिरदेखि पुससम्ममा हामी यहाँबाट वडा कार्यालय उद्घाटन गरी हामी सर्ने हामीले योजना गरेका छौँ।
वडा कार्यालय राख्ने सन्दर्भमा पनि खुब विवाद भएको थियो है त्यतिखेर।
त्यो यस्तो हाम्रो के भएको भने बुझाइ अलिक फरक हो, आफ्नो आफ्नो बुझाइ।
फरक भयो
किनभने यस्तो छ नि त, तपाईँको तिनवटा वार्ड एउटा भइदिएको छ।
भइदियो।
अब फेरि हामी मिक्लाजुङकै अब हिसाबले नै भाग्यमानी भनेको छ, सबैले जग्गा दिने, सबैले जग्गा दिने, यता पनि जग्गा दिएको छ, उता पनि दिएको छ, उता तेस्रो पनि दिएको छ। अब उता बनाउँ भन्नुको अर्थ चाहिँ के भने ती तेस्रो पनि जग्गा दिने मान्छेको मन राख्नको निम्ति बनाइ त दिनु पऱ्यो नि त। कुनै पनि एउटा के हो भने यहाँ केही बनाउँछु अनि केही बन्छ भनेर नि उसले दियो। तेस्रो पनि थोडा तेस्रो पनि भनेको त मामुली कुरा हो र, तेस्रो पनि दिएको छ।
हो,
उसले अब उसको चित्त बुझाउनलाई त्यहाँ नबनाउने हो भने त त्यो तेस्रो पनि दिनु त अब फेरि तपाईँको अब त्यो औचित्य रहेन, त्यो त फेरि फिर्ता गर्नुको निम्ति त पार्लियामेन्टले अब फिर्ता गर्नु त्यो निर्णय गरेर त्यहाँ आउनु पऱ्यो, मन्त्रीमण्डलको अब उबाट उतैबाट निर्णय गरेर आउनु पऱ्यो सङ्घबाटै, अब त्यो सम्भावनै थिएन र त्यसले गर्दा यहाँ बनाउँछु भन्नु पऱ्यो।
औचित्य रहेन।
त्यहाँ बनाउँछु भनिरहँदाखेरि त्यतिखेर फेरि तपाईँको के भइदियो भने ठ्याक्कै यो के भन्छ चितुवा पनि कराउनु सिँगारी पनि हराउनु भन्ने जस्तो भयो। यहाँको जग्गा पास भएको थिएन, यो छरोपनी जग्गा दिने कुरा मात्रै भएको थियो, यहाँ पास भएको थिएन किनभने नक्सामा मिलेन। अब जग्गादाता मरियालो, मृतकको नामको जग्गा चाहिँ श्रीमतीको नाममा आइसकेपछि श्रीमतीको नामबाट मात्रै हामीले पाउने भइसकेपछि प्रक्रिया ढिलो हुने भयो।
लामो हुने भयो,
गाउँपालिकाबाट लु तपाईँहरू कार्यालय बनाउनुहुन्छ भने तुरुन्तै सोइल टेस्टको लागि आयो भनिसकेपछि सोइल टेस्ट हामीले सुरु गऱ्यौँ। अब तेस्रो पनिमा अब भएकै जग्गा थियो, अब कहाँ कसको जग्गामा गएर खेतमा हामीले गएर सोइल टेस्ट गर्ने कुरा आयो, अनि सोइल टेस्ट गरायौँ। अब सोइल टेस्ट गरिसके पछाडि म अब यहाँ समस्या आयो, पर सोइल टेस्ट गरिसके पछाडि त पक्का अब त्यहीँ बन्ने भयो भन्ने कुरा भइसकेपछि अनि सायद अलिकति विवाद आयो, तर विवादलाई पछि हामीले समाधान गर्ने क्रममा
भयो। त्यो बिचमा आयो मिक्लाजुङ अस्पताल।
त्यस मिक्लाजुङ अस्पताल बनाउने अन्य कार्यालय पनि ल्याउने भन्ने एउटा सहमतिको आधारमा फेरि मैले नै सबै साथीहरूसँग कोअर्डिनेसन गरिवरी चुलाचुली सामुदायिक वनको भवनमा मैले सबैलाई बोलाएँ, आम भेला राखिवरी निर्णय गरेको छु। मसँग त्यहाँ रजिस्टर छ, त्यो मैले सबै साथीलाई बोलाएर ल हिजो जे भयो त्यो कुरा त्यसलाई सबै बिर्सौँ, अब हामी एकजुट भएर अगाडि जानुपर्छ। एकजुट भइवरी वडा कार्यालय यहाँ बनाऊ, मैले त केसम्म पनि भने स्वास्थ्य चौकी पनि यहीँ बनाऊ होइन, स्वास्थ्य चौकी बरु यहीँ बनाऊ, एकै ठाउँमा बनाऊ, अनि उता बरु अरू कुनै कार्यालय आयो भने बनाऊ भनेर भन्दा यहीँ साथीहरूले के भन्नु भने अनि ठिकै छ, उताको नि चित्त बुझाउनुपर्छ, मन राख्नुपर्छ, उतै स्वास्थ्य चौकी बनाऊ, वडा कार्यालय यहाँ बनाऊ भन्ने एउटा सहमति भइवरी ल त्यसो भने त्यसो गरौँ, हामीले मुद्दा हालेको हाम्रो मुद्दा फिर्ता गर्छौँ है भनेर साथीहरूसँग भन्ने गरी अनि त्यहाँबाट साथीहरूले त्यो कुरालाई ओके गरेपछि अनि त्यहाँबाट यहाँ वडा कार्यालय सुरु गरियो। स्वास्थ्य चौकी त्यहाँ दुईवटा बराबर लेभलमा छ, ढलाइ प्रक्रिया सिद्धिया छ, त्यति चाहिँ भएको छ। त्यस्तो
चुनाव ताका सबै राजनीतिक दल अथवा भनौँ न उम्मेदवारहरूले एक किसिमले घोषणापत्र सार्वजनिक गरेर यो अनुरूप काम गर्छु भनेर चाहिँ लागि पर्नुभयो। तर एउटा यस्तो उम्मेदवार जसले घोषणापत्रै सार्वजनिक गर्नु भएन, मौखिक घोषणापत्र नै घोषणा नै त्यसलाई जनताले विश्वास गर्नुभयो।
यो पार्टीले घोषणापत्र तयारी गरिवरी पार्टीको तर्फबाट आयो, सबै साथीहरूले घोषणापत्र तयारी गरिवरी गल्ली गल्ली चोक चोक सबै साथीहरूले फ्याँक्यो। मैले यसो विचार गरेको त्यो चाहिँ त्यो घोषणापत्र सदुपयोग होला जस्तो लागेन। एउटा पार्टीको जुलुस जान्छ त्यहाँ भोट माग्नु जान्छ, त्यसले भेट्यो भने त्यसलाई एक लात्ती हान्यो कि सिगान पुछ्यो फ्याँकिदियो, अनि काम मैले देखिनँ, अनि खर्च मात्रै ज्यादा, खर्च मात्रै बढ्ने। अनि यसो विचार गरेर ल हो बरु म चाहिँ त्यो पनि नगर्नु पऱ्यो, पार्टीको घोषणापत्रलाई मान्ने र अर्को चाहिँ नछाप्ने भन्ने सोच बनाएर मैले चाहिँ बनाइनँ पनि। तर मेरो प्रतिबद्धता के हो भने मैले जितेपछि मैले भनेको थिएँ, मैले जितिसकेपछि यहाँ म धुलो उडाउँछु भने, धुलो उडाउँछु भने मैले हिलो बनाउँछु चाहिँ भनेको होइन। किन धुलो उडाउँछु भने बाटो बनाइसकेर बाटो तयारी गरेपछि त माटोको थुप्रो हुन्छ, माटो लगाइन्छ, त्यहाँ गाडी कुदेपछि त धुलो उड्ने भयो।
उठ्छ
अनि मैले धुलो उडाउँछु भने साँच्चै यसले धुलो उडायो भन्नेसम्म पनि बनाएँ साथीहरूले। पछि पानी ट्याङ्कर ल्याऊ कि ल्याऊ, यहाँ बिजोग भयो बिजोग भयो भनेर साथी गाउँघरको सबैले कराए। अब के गर्नु, मैले त सुरुमै भनेको छु धुलो उडाउँछु भनेर। अब धुलो उडाउ के गर्नु, अब पानी परेपछि असारतिर अब भिज्ला भनेर केही उपाय नलगेर ट्याङ्करसम्म लिएर पनि प्रयोग गरेर मेन मेन बाटोमा चाहिँ त्यतिसम्म पनि गर्ने अवस्था चैत वैशाखको अवस्थामा भयो।
सानो
मैले अब घोषणापत्र साथीहरूले बनाउनेले बनाए,
त्यो जस्तो पार्टीले अथवा भनौँ गाउँपालिकाको घोषणापत्रलाई नै आधार मानेर चाहिँ मिक्लाजुङ 2 मा के के कामहरू भए हुँदैछन् अथवा पार्टीको घोषणापत्र अनुसार चाहिँ कतिको काम हुँदैछन्?
पार्टीको घोषणापत्रको आधारमा काम त भइराखेकै छ। किनभने फेरि तपाईँ के हुन्छ भने पार्टीको घोषणापत्र र व्यक्तिले निकालेको घोषणापत्रमा फरक छ। त्यहाँ नीतिगत
कुराहरू हुन्छन्।
कुरा हुन्छ। त्यहाँ पार्टी बचाउनको निम्ति पार्टीको नीति तथा कार्यक्रम अनुसार बनाएको हुन्छ, तर यता व्यक्तिले बनाएको फरक छ। किनभने व्यक्तिले बनाएको भने आफूले जनतालाई कसरी खुसी पार्न सकिन्छ भन्ने बनाएको हुन्छ। अब मैले चाहिँ अहिलेसम्म गरेको कुरामा मेन मेन कामहरू जे जे भएको छ पार्टीको घोषणापत्रको आधारमा भएको छ, अन्य कुरा चाहिँ हाम्रो सल्लाह अनुसार मेरो विचारको आधारमा भएको छ, तर त्यो पनि जनताकै पक्षमा काम भएको छ।
मिक्लाजुंग २मा खानेपानीको अवस्था कस्तो छ?
हो, यो चाहिँ जटिल। यहाँ के छ भने पानीको मुहान पनि कम भएको, पानी अत्यन्त जीर्ण, यो अत्यन्त बिजोग गरी खानुपर्ने अवस्था चाहिँ यो साबिक 1मा छ। यो 6 नम्बरको चाहिँ यो खोला खोल्सीले पनि अलिकति धानेको हुँदाखेरि साबिक छ, साखरे यो रचना झोडा आदि त्यति लगभग दुःख सुख खान पुगेको छ। अब साबिक 1मा चाहिँ त्यो तिल्केनीमा चाहिँ के छ भने मात्रै यो अहिले किराँत हाङसाङ माङ्गिम भएको त्यहाँबाट एउटा सानो 32 एमएमको पाइपबाट पानी आएको छ, त्यसैले सबैको जीविकोपार्जन भएको छ। तर कोसिस हामीले गरेका छौँ। हामीले यो देउलिङ्गे भुल्के पानीलाई पनि हामीले तानेर ल्याउनुपर्छ भन्ने कुरामा पटक पटक योजनामा अगाडि सारेका छौँ। अहिले पनि यहाँ मिग्लाचुङको रातो किताबमा आएको छ, पोहोर पनि हाल्यो। अब हामीले कोसिस गरेका छौँ, प्रयास गरेका छौँ, तर अलिकति लामो दूरी भएकोले यो आइराखेको छैन। तर आशा छ के हो भने लाखोला खानेपानीले निश्चित रूपमा हामीलाई यो सबै अभावलाई परिपूर्ति गर्छ भन्नेमा उ छौँ। र अर्को यो बग्रा उबाट यो साबिक 6को के भन्छ आँपझोलाबाट पानी त्यो
बोर्डिङ।
बोरिङबाट तानेर ल्याएर खाने गर्ने व्यवस्थाको लागि त्यहाँ एउटा ठुलो टङ्की बनेको छ। यो भेटघाट चोक, तिल्केनीको भेटघाट चोकमा छ, ठुलो टङ्की छ। त्यसको आधी भाग, तिल्केनीको आधी भाग चाहिँ त्यो पानीले पुग्छ भनेर त्यहाँ तयारी गर्छ। टङ्की बनिसकेपछि निश्चित रूपमा पानी आउला भन्ने आश गरेको छु, त्यसले पुग्ला र अरू माथिल्लो बेल्ट चाहिँ लाखोलाले धान्छ भन्ने म विश्वास।
भनेको लावाखोला आउन्जेलसम्मको समय त अलि लामै होला नि त, किनभने यो त गाउँपालिका केन्द्र प्रदेश हुँदै बजेट यो त हात्तीको मुखमा जिरा आयो भनिरहेछन् जनता। अन्य प्रतिनिधिहरू पनि लावाखोलालाई चाहिँ त्यति वास्ता भइरहेको छैन भन्ने अवस्थासम्म पुगिराख्नु भएको छ। यो त अलि लामो समय होला नि त, फेरि यहाँका जनताहरूलाई खानेपानीको अभाव त लामै हुने भयो नि।
अनि अहिलेको यो परिस्थितिलाई हेर्ने हो भने अत्यन्त दुःखदायी छ पानीको विषयमा। तर नभएपछि, स्रोतै नभएपछि त्यो के उपाय लगाएर जे छ something is better than nothing भने जस्तो त्यसैले चित्त बुझाउनु पर्ने स्थिति हो। र त्यसले गर्दा अब आउँछ होला भन्ने आशामा सबैभन्दा ठुलो हिजो हाम्रा बाबुबाजेले पनि लाखोलाको आश गर्दा गर्दै उहाँहरूको जुनी बित्यो होइन। अब हाम्रो त सायद नबित्ला भन्ने के मानेमा बित्दैन होला जस्तो लाग्छ भने मैले लाखोलाको सर्वे गर्नुको निम्ति लाखोला सर्वे गर्दा म 9 चोटिसम्म सर्वेमा म आफू सहभागी छु। पानीको चाप शक्ति कहाँ छ, के छ, कहाँ मुहान राख्ने भन्ने मैले देखाएको छु। मैले पनि देखाएको त्यो मुहान, अनि कसरी ल्याउने भन्ने पनि मसँग आइडिया थियो, त्यो अनुसार गरेँ। तर म प्राविधिक होइन, म त एउटा जनताको सेवक हो एउटा, र त्यसले गर्दाखेरि मैले देखाएको छु। तर त्यहाँ हामीले त्यहाँबाट पानी ल्याउन सकिन्छ, सम्भावना छ भन्ने कुरा चाहिँ के हो भने अब पहिलो कुरा लाखोलाको समिति सक्रिय रूपमा अगाडि लाग्नु पर्यो र त्यसमा स्थानीय तहले सहयोग गर्न सक्नु पर्यो, सहयोग गर्नु पर्यो। त्यहाँ चाहिँ कोअर्डिनेसन गरिवरी अनि जान सकियो भने मलाई लाग्छ यसपालबाट पानी बाँडेर कन्जुस्याइ नगर्ने समितिले हो भने यसपालबाट पानी फ्याँक्दा हुन्छ। कसरी पानी फ्याँक्ने भने कसको सधैँ प्रयोग गरिरहेको ट्याङ्की छ, त्यो ट्याङ्कीमा पानी हालिदियो भने चल्न सक्छ। नयाँ ट्याङ्की बिस्तारै बनाउँदा भयो।
तर कुरा के हो भने पैसा जस्तो पानी बाँडिसकेपछि त्यसको लिने महसुल कसरी उठाउने भन्ने कुरा आउँछ भने त्यहाँ कम्तीमा अगाडिबाटै सबै कुरा तयारी भएर अगाडि बढाउनु पर्यो र पानीलाई खेरो फाल्नुभन्दा सबै युज भइराखेको टङ्कीमा, जस्तो मिग्लुको ट्याङ्कीमा लगाइदिएपछि अब 3 नम्बरको आधी भाग भ्याउँछ, यता उमा यो बडरे खानेपानीको ट्याङ्कीमा लगाइदियो भने तिल्केनीसम्म आइपुग्छ। त्यसो गर्यो भने पानी यसपालबाट खान सम्भावना म देख्छु। तर त्यो कुरा चाहिँ समितिले सक्रिय रूपमा अगाडि बढाउन सक्नु पर्यो र त्यो चाहिँ के भने यहाँको उपभोक्ताले पनि माग गर्नु पर्थ्यो, यसो गरी पाऊँ, यस्तो हुनुपर्छ भनेपछि त समितिले देला र दिनुपर्छ भन्ने कुरा मेरो चाहिँ आफ्नो सोच हो।
हामी अन्तिममा छौँ। अब बाँकी 2 वर्षका योजनाहरू के के छन् जो तपाईँले तपाईँको कार्यकालमा गर्न बाँकी? अघिल्लो कार्यकाल 20 वर्ष अगाडिको कार्यकाल पनि एउटा वडामा वडा अध्यक्ष हुनुहुन्थ्यो, साबिक टाँडीकै एउटा वडामा, र अहिले पनि फेरि 20 वर्ष पछाडि खोला फर्केको छ, 12 वर्ष पछाडि नै फर्किन्छ भन्ने खोला 20 वर्ष पछाडि फर्केको छ, वडा अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। अबको 2 वर्षमा मैले गर्न बाँकी यो काम चाहिँ मैले गर्नै पर्ने काम बाँकी छन् भन्ने केही छ?
त्यस्तो चाहिँ मसँग के भने 2 नम्बर वार्डमा नगरी नहुने, अब सबै वडामा पिच सुरु भएको छ, पक्की पुलहरू सुरु भएको छन्। मेरो 2 नम्बरमा काहीँ छैन, तर खाली काहीँ पनि छैन, सबै मैले गिटी बिछ्याएर ग्राभेल चाहिँ गरेर सकेको छु।
कहीँ पनि छैन।
अब यता चुरे दक्षिणपट्टि अब मेरो लक्ष्य के भने कम्तीमा पनि अब यो 2 वर्षको अवधिमा दुईटा एक वार्डदेखि अर्को वार्ड छुने मैले 2-3 वटा कालो पत्रे बनाउन बाँकी छ, मेरो योजना हो त्यो। र पक्की पुलको सोच बनाएको छु। धोबेन तिलकेनी साखाले चुलीपोखरी पर्यटन क्षेत्र जानेमा पक्की पुल लाउने सोच बनाएको छु र अन्य चाहिँ पक्की पुल लाग्न नसक्नेमा अन्य फेरि पनि थप झोलङ्गे पुल लगाउनुपर्छ भन्ने मेरो आफ्नो सोच हो। र पर्यटन क्षेत्र विकासको निम्ति मिग्लाचुङको डाँडा मिग्लाचुङ गाउँपालिका पर्यटन क्षेत्र 1 नम्बर हो भने 2 नम्बर चुलीपोखरी पर्यटन क्षेत्र हो। यसलाई विकसित गर्नको निम्ति निरन्तर रूपमा म लागेको छु र फेरि पनि आउने समयमा अरू ठाउँभन्दा पनि राम्ररी यहाँ पर्यटकहरू आउन सक्ने, यो डाँडामा एउटा कुन कसैले कल्पना गर्न नसक्ने ठाउँमा त्यस्तो डाँडामा भएको एउटा पोखरीमा सबैजना आउन् अनि आएर त्यहाँबाट सबैजना रमाउन् भन्ने मेरो आफ्नो सोच हो र त्यसलाई डेभलप गर्ने नै मेरो आफ्नो सोच हो। त्यसलाई विकसित गरेर अगाडि बढाउनुपर्छ भन्ने मेरो ठुलो आकाङ्क्षा हो।
हवस्, तपाईँको बाँकी कार्यकाल पनि एकदमै शुभसँग बितोस्। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
हवस् त धन्यवाद आइदिनु भयो, यहाँहरू यहाँको दुःख सुख बुझिदिनु भएकोमा मिग्लाचुङ 2 को वडाध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा लिन्छु। हवस् त, नमस्कार।
हवस्, धेरै धेरै धन्यवाद। आज हामीले कुरा गऱ्यौँ मिक्लाजुङ वडा नम्बर 2 का वडा अध्यक्ष गौरी प्रसाद राईसँग। मिक्लाजुङ वडा नम्बर 2 का समसामयिक विषयहरू, विकासका क्रमहरू, जनताका अपेक्षाहरूका कुरा गऱ्यौँ र हामी यस्ता अन्य थुप्रै भिडियोहरूका साथ फेरि पनि हाजिर हुनेछौँ। हामी मिक्लाजुङ संवादका क्रममा रहेका छौँ। कृपया हामीलाई मन परेमा सेयर गरिदिनु होला, सँगसँगै तपाईँलाई लागेको ताली गाली कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद।